नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुलुकमा बसेको अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो,
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।
कैलाश सिरोहीजीलाई अब के हुन सक्छ होला?
उसलाई त भनौँ भने त कैलाश सिरोहीलाई यस्तो सजाय दियोस् कि आज विदेशीहरू चाहिँ नेपालमा आएर चाहिँ जस भ्रष्टाचार गर्ने चाहिँ कसैको पनि आँटहरू नहोस् क्या। किनभने अहिले हाम्रो नेताहरूको कारणले गर्दाखेरि नेताको सपोर्ट पाएर नि यस्ता विदेशी व्यक्तिहरू चाहिँ नेपालमा चाहिँ अहिले कब्जा गरेर बसेको छ। आज सरकार पनि यी विदेशीहरूको इसारामा चल्नुपर्ने बाध्यता भएको छ। आज नेपाली नागरिकहरू आमा बुवा रुई रुई मरिरहेछ, कराई कराई मरिरहेछ। खोइ त गाँस बाँस कपास। तपाईँ के भन्नु चाहनुहुन्छ? आज देश लुटेको कसले? विदेशीहरूले हो कि नेपालको जनताले लुटेको भन्नुहोस् त? आज नेपाली जनताको लागि, राष्ट्रको देशको लागि नेपाली नेताहरूले राम्रोसँग काम गर्दै भए आज विदेशीहरूले यहाँ चलफल गर्नु पाउँथ्यो, खुट्टा टेक्नु पाउँथ्यो? पहिला विदेशीहरू एउटा व्यापारी रूपमा आएको थियो, बोर्डरको ठाउँ ठाउँमा बस्थ्यो, अहिले राजधानी कब्जा गरेको छ। के हामी नागरिकहरू चुप्लाएर बस्ने? यो ठुलो पार्टी भनेर के मुख हेरेर मात्रै बस्ने? के हामी अब नेपाल आमालाई बचाउनलाई युवाहरू एकजुट हुनु परेन?
चिन्नुहुन्छ?
एकदम राम्रोसँग चिन्छु, कान्तिपुरको अध्यक्ष।
कान्तिपुर पब्लिकेसनको अध्यक्ष।
हजुर।
दुईटा नागरिकता लिएको अभियोगमा उहाँलाई धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेर अनुसन्धानमा 3 चोटि म्याद थपिसक्यो। कैलाश सिरुवाको बारेमा के भन्नुहुन्छ तपाईँ?
वास्तवमा भनौँ भने कैलाश सिरोहीको बारेमा उहाँ चाहिँ भारतको राजस्थानमा उहाँको बुवाहरूको जन्मस्थान होइन, उहाँबाट भारतबाट चाहिँ नेपालमा आउनुभएको खबर चाहिँ हामीले प्राप्त गरेँ। वास्तवमा उहाँ चाहिँ अलिकति भारतमा पनि उहाँको चाहिँ गतिविधि चाहिँ अलिकति नराम्रो भएर चाहिँ नेपालमा चाहिँ शरण लिनु आउनुभएको थियो। जस्तै कैलाश सिरोहीको बुवा चाहिँ जनकपुरमा चाहिँ उहाँ चाहिँ अब धनुषा जिल्ला जनकपुरमा चाहिँ उहाँको चाहिँ एउटा फर्निचर उद्योगका कारखाना चलाएर बस्नु भइरहेको थियो। अब त्यस्तै कारखाना चलाउने अन्तर्गतै उहाँ चाहिँ यो हाम्रो अब काठमाडौँमा चाहिँ अब ठुल्ठुला व्यक्तिहरूसँग चाहिँ परिचय भएर कार्यक्रम क्रममा चाहिँ उहाँ चाहिँ अब एउटा कान्तिपुरको चाहिँ मिडियाको चाहिँ सञ्चालक हुनु पुग्नुभयो। तर त्यो सञ्चालक कान्तिपुरको सञ्चालक हुँदै गर्दा पनि उहाँले चाहिँ राम्रो काम भन्दा पनि धेरै नराम्रो काम, फ्रड कामहरू गर्नुभएको मैले चाहिँ अहिले चाहिँ मिडियामा चाहिँ प्रचार प्रसार भइरहेछ।
के नराम्रो
भन्नाले उहाँ कान्तिपुर चलाउँदै गरेको क्रममा चाहिँ उहाँ चाहिँ बार्गेनिङ गर्ने होइन, किन छैन?
तपाईँसँग प्रमाण छ?
जस्तै उद्योगपति, नेपालको उद्योगपति, व्यवसायी नेताधरीलाई ब्ल्याकमेल गरेर पैसाको लेनदेन गर्ने।
तयार गर्नु मिल्छ? त्यो प्रमाण छ कि नै?
जस्तै तपाईँको एउटा के भन्ने छ भने अजय सुमारले त 2 करोड रुपियाँ मलाई हाइज्याक गरेर त 2 करोडको माग गर्यो भनेर चाहिँ मिडियामा आएको छ, युट्युबमा आएको छ। अब त्योभन्दा प्रमाण के चाहिने त?
कस्तो कुरा गर्नुहुन्छ? युट्युबमा कसले लेखिदिएला तपाईँले पत्याइहाल्यो।
होइन, मिडियामा त्यतिकै खबरहरू फैलिँदैन। जस्तै अहिले देशको अवस्था हेर्नुहोस् न, नेताहरूलाई नचाउने अहिले को छ भन्दा 12 भाइ हो। 12 भाइ त्यतिकै त आरोप लागेको होइन नि त। अब कैलाश सिरोही भन्ने व्यक्ति अब पहिला कुन अवस्थाको थियो हेर्नुहोस् त। जनकपुर धनुषा जिल्लामा बस्दाखेरि एउटा साधारण फर्निचर चलाएर बस्ने मान्छे अहिले काठमाडौँमा आएपछि रातको रात यो 20-25 वर्षको अन्तर्याममा चाहिँ अरबौँ खरबपति भनेपछि एउटा मिडियाको त्यत्रो आम्दानी हुन्छ? तपाईँ आफै गेस गर्नु सक्नुहुन्छ नि।
किन पत्रिका बिक्री हुँदैन?
किन कान्तिपुर चलेको कति सालमा भन्नुहोस् त?
भइसक्यो त 30-35 वर्ष।
30-35 वर्ष। अरू पत्रकार पनि त थिए नि, मिडियाहरू पनि थियो नि। अरू मिडियाहरू चाहिँ कैलाश सिरोही जस्तै चाहिँ धनीमनी नहुनु, अपुर सम्पत्ति नहुनु। अनि यो कैलाश सिरोहीको त अपुर सम्पत्ति हुनुको कारण के हो भन्दाखेरि आज सरकार काँप्छ कान्तिपुरदेखि भन्नुहोस् त। अहिले सञ्चालन कहाँबाट भइरहेछ भन्दाखेरि त यो अहिले चाहिँ जति पनि यो कैलाश सिरोहीको फुर्ती फार्ती छ।
कसरी काम्छ भन्नुहुन्छ? सरकारले नै त पक्राउ गरे हो त्यो एकचोटि।
कसरी तपाईँलाई थाहा छैन सिडिओलाई कति भनेर च्यालेन्ज दिएको, ल तैँले के गर्छस् भनेर? धनुषाको सिडिओले एक महिना अगाडि नै पत्रचार कैलाश सिरोहीलाई गर्दाखेरि अटेर भएर बसेको।
अब सिडिओलाई, धनुषाको सिडिओलाई चाहिँ च्यालेन्ज दिने कान्तिपुरको एउटा कैलाश सिरोहीले यतिको आँट गर्छ भने त्यो के कारणले गर्यो होला? तपाईँ आफै विचार गर्नुहोस् त। के सरकारको उसको अब मान्छे नभएको है, परिचालन नभएको है, कैलाश सिरोहीले एउटा मिडियाले सिडिओ जस्तैलाई चाहिँ थर्काउँथ्यो? यो पनि त सोच्ने कुरा हो नि। यसमा सबै के छ भने सरकारको चाहिँ अब भनौँ न, सरकारमा हुँदाखेरि पार्टीका ठुल्ठुला नेताहरूको चाहिँ अब कारनामाहरू भ्रष्टाचारहरू चाहिँ कान्तिपुरले चाहिँ पत्रिकामा नछापिदिने होइन, भिडियो बनाएर चाहिँ ब्ल्याकमेल गरेको हुना चाहिँ नेताहरूलाई नङ्गा हुन्छ भनेर चाहिँ कान्तिपुरसँग चाहिँ झुक्नुपर्ने कारण पनि त्यहाँ देखियो क्या। त्यसै कारण त आज उद्योग कल कारखानाहरू भ्रष्टाचारहरू यतिका वृद्धि बढ्दा पनि आज कान्तिपुरले किन नछापेको त?
को झुक्यो, को पार्टीको झुक्यो, को नेताको झुक्यो, किन आरोप लाउनुहुन्छ तपाईँ?
के
भन्नुहोस्, भन्नुहोस्।
होइन, काङ्ग्रेसको यतिका भ्रष्टाचार हुँदा पनि हैन, एमालेमा माओवादीमा यतिका चरणमा भ्रष्टाचार हुँदा पनि कान्तिपुरले किन छापेन त? जनताका माझमा किन ल्याएन त कान्तिपुरले बाह्र भाइले? तपाईँलाई एउटा कुरा भनौँ, कान्तिपुर मिडिया भनेको तपाईँको चौथो अङ्ग भन्छ नि हैन, नेपालको चौथो अङ्ग भन्छ नि। त्यो चौथो अङ्गको जिम्मेवारी के हो भन्दाखेरि जनताको लागि चाहिँ अधिकार दिलाउनु हो, नेपालमा चाहिँ भ्रष्टाचारको पर्दाफास गर्ने हो नि त हैन, भ्रष्टाचारबाट मुक्त गर्ने त कान्तिपुर पत्रकारहरूको पनि यस्ता मिडियाहरूको पनि धर्मकर्म हो नि त। आज हेर्नुहोस् त नेपालमा अपराध, बलात्कार, भ्रष्टाचार हैन, मानव तस्करहरू हैन, लुटमार यतिका वृद्धि हुँदा पनि कान्तिपुर चुप्लाएर बस्नुको कारण के हो त?
तपाईँले यहाँ एकैछिन एकैछिन, तपाईँले बिना प्रमाण बेतुका कुरा गर्नु। हामी नागरिकताको प्रसङ्गमा छौँ, नागरिकताको प्रसङ्ग मात्रै हो।
हजुर हजुर, हो हो, अनि हेर्नुहोस् त, भनिसक्यो,
नागरिकता कृत्य भएको छ, जिल्ला अदालत धनुषाले भनिसक्यो, यानि न्यायालयले भनिसकेपछि मैले पनि भन्न पाउँछु नागरिकता कृत्य भएको छ हो।
हामीले पनि भन्न पाउँछौँ, हो सही कुरा हो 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 हो।
त्यसमा सपोर्ट कसले दियो? ल, सिरुवालाई सपोर्ट नागरिकता कृत्यको बारेमा होइन विरोध नगरेर सपोर्ट दिने को को हुन् र किन दिए? ल
अहिले त तपाईँको नेपाल अधिराज्यभरि कैलाश सिरोहीको दोहोरो नागरिकता प्राप्त भएपछि त विरोधै छ नि, सपोर्ट गर्ने को छ र? को छ भन्नु न?
किन?
किनभने कृत्रिम नागरिकता लिएर पनि अरूको चाहिँ जस्तै रवि लामिछानेको लागि के गर्यो कान्तिपुरले? हेडलाइनमा ठुल्ठुलो अक्षरले छपाएर चाहिँ उसको गृहमन्त्री पद छुटेन, त्यही दोहोरो नागरिकता प्राप्त गर्यो भनेर, हगेन? जब रवि लामिछानेलाई कानुन लाग्छ भने हैन, उसको पद चुकबाट खारिज हुन्छ भने केही कैलाश सिरोहीलाई पनि हत्केरी जेलमा लानु के अधिकार छैन नेपालको कानुनको?
किन? अब नाम नलिउँ होइन, कान्तिपुरमा सांसदहरू भेट्न गए, अनि यता तपाईँको यो के अरे धनुषामा पनि अब मेयर उपमेयर को के सरी है मेयरको मेयर चाहिँ आपत्तिजनकले चाहिँ निर्दोष भनेर लागि परे हो।
हजुर, हो हो हो, धरना दिइरहेछ, धरना रे। हेर्नुहोस् त, एउटा मेयर जस्तो व्यक्ति,
अनि सपोर्ट कहिले दिएन भन्नुहुन्छ त तपाईँ?
यो सबै पार्टीको चलखेल हो, सबै पैसाबाट, पैसाको दमबाट चाहिँ यो चाहिँ अहिले चाहिँ यो कैलाश सिरोहीको पक्षमा उभिरहेको। जस्तै काङ्ग्रेस पनि हेर्नुहोस् न, सदनबाट अहिले सडकमा आइसक्यो कैलाश सिरोहीको लागि, कान्तिपुरलाई बचाउनुको लागि।
कसको लागि? कस्तो कुरा, सहकारीको लागि आउनु भएको नबुझ्ने मान्छे यस्ता अभियन्ता हुन्छन्।
होइन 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 होइन, यो बहाना मात्रै हो। तपाईँ यत्रो देशमा घोटाला हुँदा चाहिँ कान्तिपुरको लाई चाहिँ विरोध नगर्ने, कान्तिपुरले त्यस्तो भ्रष्टाचारको पर्दाफास नगर्ने, अहिले चाहिँ एउटा रवि लामिछानेको एउटा सानो सहकारीको मुद्दा लिएर चाहिँ अहिले काङ्ग्रेसहरू सडकमा आयो भन्नुहुन्छ नि।
काङ्ग्रेस सहकारीको लागि आयो, सहकारीको बुझ्ने गर्नुहोस्, पढ्ने गर्नुहोस्, पढ्नुहोस्।
होइन होइन, सहकारी त भ्रष्टाचार काङ्ग्रेसमै छ। हेर्नुहोस्, अझै हेर्नुहोस्, तपाईँ पनि पढ्नुहोस्, तपाईँ काङ्ग्रेसकोमा हेर्नुहोस्, संसदहरू नेतामा हेर्नुहोस् कति भ्रष्ट भएका छन्। आज हेर्नुहोस् एमालेमा पनि त्यही छ। आज ठुल्ठुला पार्टीहरू किन मौन बसिरहेछ त? यतिका वर्ष त रवि लामिछाने यो सहकारीमा दोषी छ भने काङ्ग्रेसको पहिला आँखा किन खुलेन त? यो 2 महिनामा आँखा खुल्यो अब काङ्ग्रेसको। आज सडकमा आउनुपर्ने त्यस्तो आवश्यकता छ त? यदि नै आउने छ र जनता र राष्ट्र देशको लागि हितको लागि काङ्ग्रेसले काम गरेको छ भने ल गरेर देखाओस् न त। आज यो बेरोजगारको अवस्था के आयो त? कसरी आयो त? देशमा सङ्कटकाल कसरी आयो? अर्थ ध्वस्त कसरी भयो त देशको?
ल हेर्नुहोस्, म तपाईँलाई सम्झाइदिन्छु छोटो।
भन्नुहोस्।
संसद अवरुद्ध छ, काङ्ग्रेसले भनेको छ गृहमन्त्री रवि लामिछानेको छानबिन गरी पाऊँ भनेर संसदलाई अवरुद्ध गरेको छ।
छ होइन?
यानि संसद समिति, अब कुरा सुन्नु न, त्यसै कारणमा सडकमा आएको।
भन्नुहोस्।
अनि तपाईँ भन्नुहुन्छ अर्को काम मोडिदिनुहुन्छ।
यहाँ सुन्नुहोस्, मैले के भनेको भने काङ्ग्रेस जुन छ नि, काङ्ग्रेसको सरकार हुँदाखेरि यो छानबिनको के प्रक्रिया अगाडि बढाउनु पर्छ भने के काङ्ग्रेस सत्तामा हुँदाखेरि थाहा थिएन? पहिला हेर्नुहोस्, गिरिजा हुँदाखेरि अवस्था कस्तो थियो, गिरिजाको अन्त्यपछि हेर्नुहोस् त देशमा भ्रष्टाचारले कति अगाडि बढ्यो होइन, उद्योग कलकारखाना ध्वस्त भएर गयो होइन। आजसम्म पनि गिरिजाको पनि त्यति काम गर्नु सकेन देउबाको पालादेखि। हेर्नुहोस् त अहिले अहिले यो जुन गगन भन्ने यो के अरे विश्व प्रकाशहरू भन्ने खालि दाइ भाउजूको मात्रै इसारामा चल्ने, आज के गर्नु लागेको गगन र विश्व प्रकाशले? आज देश त ध्वस्त बनाइसक्यो। आज हेर्नु त सडकमा आएर एउटा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका गृहमन्त्री रवि लामिछानेको विरुद्ध सहकारीको हेर्नुहोस् त, देशमा यत्रो ठुल्ठुलो सुनकाण्डहरू, जग्गा काण्डहरू, मानव तस्करको काण्डहरू, देशमा चाहिँ त्यत्रो अपराध हुँदा पनि काङ्ग्रेसको गगन थापा र विश्व प्रकाशलाई चाहिँ त्यो नजर जाँदैन। जब एउटा 2-4 करोडको के रवि लामिछाने त्यत्रो भ्रष्ट गरेको छ र देशैभरिको सहकारीको पैसा त के झम्म बनाएको रवि लामिछाने हो त?
कहाँ भनेको त त्यो काङ्ग्रेसले? फेरि तपाईँले के कुरा ल्याउनु भयो?
किन तपाईँले देख्नु भएन? सहकारीको सञ्चालकहरूले चाहिँ रविमाथि मुद्दा लगाउनु सकेन, तर काङ्ग्रेसले त औँला उठायो नि त। एउटा नेता संसद भएर सहकारीको विषयमा चाहिँ सहकारी संस्था खोलेर बसेको जस्तै लाग्यो नि त अहिले काङ्ग्रेसमा। हेर्नुहोस् न तपाईँ, किनभने यो त उजुरी त सहकारीको जुनलाई घोटाला गरेको त्यो व्यक्तिले त उजुरी दिने सहकारीको काम हो नि त जिम्मेवारी। ल भ्रष्टाचार भएको छ भने काङ्ग्रेसले त आवाज उठाउनु पर्ने पनि काङ्ग्रेस मात्रै होइन, एमाले माओवादीको सबैको दायित्व हो नि त, होइन? जनताको पैसा कुनैले पनि व्यक्तिले पनि दुरुपयोग नगरोस् भन्ने त सबैको चाहना हो नि त। तर यतिका भ्रष्टाचारमा पनि अहिले काङ्ग्रेस चाहिँ सडकमा आउनु, फेरि कैलाश सिरोलालाई साथ दिनु, सपोर्ट गर्नु, के दोहोरो नागरिकता के कैलाश सिरोला चाहिँ कारबाही नगर्ने त? यतिका ठुल्ठुला राजनीतिको उथल पुथल भइरहेछ। आज यतिका अपराधहरू हुँदा पनि आज सरकारले चाहिँ कैलाश सिरोला जस्तो व्यक्तिलाई चाहिँ किन कारबाहीको प्रक्रिया अगाडि बढाउन सकेन?
तपाईँ पनि काङ्ग्रेसको सदस्य होइन एकचोटि?
होइन, म काङ्ग्रेसलाई कहिले पनि सपोर्ट गर्दिनँ।
हो, तपाईँ काङ्ग्रेसको सदस्य हो, हो, हो। ल
तपाईँले हजारचोटि भन्नुहोस्, म काङ्ग्रेसको समर्थन पनि थिएन, हुँदा पनि हुँदैन, किनभने सदस्य होइन।
सदस्य हो तपाईँ।
तपाईँ प्रमाण देखाउनुहोस्।
एकचोटि भन्नुभयो होइन हो भनेर?
होइन होइन होइन, म 79 सालदेखि यो अभियन्तामा जुडेको,
किन काङ्ग्रेसलाई भोट हाल्नु भयो? काङ्ग्रेसलाई भोट हाल्नुभयो कि होइन? काङ्ग्रेसलाई भोट हाल्नुभयो कि होइन?
मैले काङ्ग्रेसलाई भोट हालेको छुइनँ।
चुप लाग्नु भन्नुहुन्छ तपाईँ काङ्ग्रेसलाई भोट हालेको।
होइन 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 होइन,
लोकतान्त्रिक पार्टी हो काङ्ग्रेस भनेको, देशको ठुलो लोकतान्त्रिक हिस्सा हो।
आजसम्म पनि
के कुरा गर्नुहुन्छ तपाईँ?
ठिक छ, तपाईँले भनेको ठिक हो।
त्यस्ता मान्छे उभिएर हुन्छ?
प्रजातन्त्र ल्याएको 2007मा काङ्ग्रेसले हो। आज प्रजातन्त्र ल्याएको अवस्थामा देशको के अवस्था भयो भन्नुहोस् त? आज के जनताहरू सुखी छन् हाम्रो नेपालमा? के अपराधीलाई कारवाही गर्नु के काङ्ग्रेसको हातमा छैन? शक्ति पावर छैन? के भ्रष्टाचारलाई मात्रै समर्थन गर्ने हो काङ्ग्रेसले? आज काङ्ग्रेस सडकमा आउनुपर्ने अवस्था के भन्दाखेरि सत्तामा विहीन हुँदाखेरि काङ्ग्रेस कति छटपटाएर सडकमा आइसक्यो हेर्नुहोस् त।
तपाईँ एउटा पार्टीलाई आरोप लाउँदै हुनुहुन्छ। मुख सम्हालेर बोल्नु,
यो म मात्रै होइन, आज देशभरिका 3 करोड नेपाली जनताले काङ्ग्रेसलाई थुथु गर्दैछ।
मुख सम्हाल्नुहोस्,
किनभने के यो जुन यो बाख्रा काण्डमा होइन, यो होइन होइन होइन, आज ठुल्ठुला व्यक्ति नेताहरूले पनि गगन थापालाई आरोप लगाएछ, त्यो बाख्रा पालनमा घोटाला गरेका काण्डहरू किन सार्वजनिक गर्दैन त काङ्ग्रेसले?
मुख अनावश्यक आरोप लाउनु भएको छ, मुख सम्हाल्नुहोस्।
यो बाँसबारीको जमिन जग्गाहरू हिनामिना गर्दाखेरि काङ्ग्रेसलाई किन कारवाही गरेन त भन्नुहोस् त? लौडा काण्डहरूका त्यस्ता त्यस्ता ठुल्ठुला घोटालाहरू छन्, आजसम्म नि काङ्ग्रेसले किन चुप लागेर बसे त? अरूको टाउकोमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो टाउकोमा चाहिँ भैँसी हिँडेको नदेख्ने, यही हो नीति काङ्ग्रेसको? तपाईँलाई म सोध्नु चाहन्छु, आज के काङ्ग्रेसको राम्रो काम भएको जनता किन आज अरू अरू नयाँ नयाँ युवाहरू पार्टीलाई खोज्दै गयो त?
अरे काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी हो।
अब लार्जेस्ट होइन, अब काङ्ग्रेसको जेस अब पतन अन्त हुने समय आइसक्यो। आज हेर्नुहोस् न, संसदबाट सडकमा आइसक्यो। अब यो हेर्नुहोस् न, यो अवस्थामा अब काङ्ग्रेसको यस्तो अवस्था भइसक्यो, कसले भन्दाखेरि काङ्ग्रेस पार्टी आफैले गरेको क्या, कुनै जनताले गरेको होइन। जनताले त विश्वास गरेको थियो, तपाईँले भन्नुभयो ठिक हो, लार्जेस्ट पार्टी बनाएको पनि जनताले हो नि। आज जनताले नै सडकमा ल्याइदियो नि त। जब कमिलाको नि प्वाख लाग्छ नि तब अन्त्य हुन्छ भन्ने थाहा छ कि छैन? त्यस्तै काङ्ग्रेसले नि अत्याचार गर्यो क्या, भ्रष्टाचारलाई मात्रै समर्थन दियो र नातावाद कृपावाद मात्रै भयो क्या यो होइन।
तपाईँको त विनय प्रमाण कहिले अधिकार दियो?
लोकतन्त्र गणतन्त्रमा
यस्तै हो भने तपाईँले चाहिँ यो अराजकता फैलाउँदै हुनुहुन्छ।
मैले अराजकता फैलाएको होइन, मैले सही कुराको आवाज उठा। के हाम्रो अभियन्ताको के धर्म कर्तव्य होइन? आज हामी जस्ता मान्छेले यो विरुद्धमा आवाज नउठायो भने आज देशको विकास कसरी हुन्छ, देशको मुहार कसरी फेर्छ, भ्रष्टाचारलाई कसरी कारवाही गर्छ? हामी यस्तो अभियन्ताले आवाज उठाएर कति अपराधीहरूलाई कारवाही गर्यो नि त, सरकारले बाध्यता भएन हो। त्यसै कारणले हामीले आवाज उठाएकै हो, यो देश र राष्ट्रिय जनताको लागि हो।
कैलाश सिरोहीजीलाई अब के हुन सक्छ होला?
उसलाई त भनौँ भने त कैलाश सिरोलालाई यस्तो सजाय दियोस् कि आज विदेशीहरू चाहिँ नेपालमा आएर चाहिँ जस भ्रष्टाचार गर्ने चाहिँ कसैको पनि आँटहरू नहोस् क्या। किनभने अहिले हाम्रो नेताहरूको कारणले गर्दाखेरि नेताको सपोर्ट पाएर नि यस्ता विदेशी व्यक्तिहरू चाहिँ नेपालमा चाहिँ अहिले कब्जा गरेर बसिरहेछ। आज सरकार पनि यी विदेशीहरूको इसारामा चल्नुपर्ने बाध्यता भएको छ। आज नेपाली नागरिकहरू आमा बुवा रुई रुई मरिरहेछ, कराई कराई मरिरहेछ, खोइ त गाँस बाँस कपास।
तपाईँ के भन्नु चाहनुहुन्छ? आज देश लुटेको कसले? विदेशीहरूले हो कि नेपालको जनताले लुटेको भन्नुहोस् त? आज नेपाली जनताको लागि, राष्ट्रको देशको लागि नेपाली नेताहरूले राम्रोसँग काम गर्दै भए आज विदेशीहरूले यहाँ चलफल गर्नु पाउँथ्यो, खुट्टा टेक्नु पाउँथ्यो? पहिला विदेशीहरू एउटा व्यापारी रूपमा आएको थियो, बोर्डरको ठाउँ ठाउँमा बस्थ्यो, अहिले राजधानी कब्जा गरेको छ। के हामी नागरिकहरू चुप्लाएर बस्ने? यो ठुलो पार्टी भनेर के मुख हेरेर मात्रै बस्ने? के हामी अब नेपाल आमालाई बचाउनलाई युवाहरू एकजुट हुनु परेन?
के खुब रिसाउनु भयो नि तपाईँ?
रिसाएको होइन, मन रोएको छ। 3 करोड नेपाली जनताको मन रोएको छ। आज आफ्नै देशमा बेरोजगार भइरहेछ, लाचार भइरहेछ, आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था छ। हेर्नुहोस् कतिको अवस्थामा यो ठुलो पार्टी काङ्ग्रेसले बनाइसक्यो, देशको अवस्था हेर्नुहोस् भताभुङ्ग बनाइसक्यो। के अहिले पनि तपाईँ काङ्ग्रेस राम्रो पार्टी भनेर, ठुलो पार्टी भनेर के उसलाई हामी ढोक्नु जाने? उसको गुलामी गर्ने? यति नै पावर देश र राष्ट्रिय जनताको लागि उसले हितको लागि काम गरेको थियो भने होइन, अहिले यिनीहरू भ्रष्टाचारहरूलाई कारवाही गरेर देखाओस्, अनि हामी मान्छौँ काङ्ग्रेसलाई पनि।
कुल कुल पानी ल्याउनु पर्छ कि?
होइन, यो पीडितको आवाज हो, मेरो आवाज होइन। 3 करोड नेपाली आमा बुवाको खुनको आँसुको आवाज हो।
तपाईँ साह्रै रिसाउनु भयो।
देशको लागि म ज्यान पनि दिनु तयार छु, तर यो भ्रष्टाचारलाई म छोड्दिनँ। म नमरुन्जेलसम्म, मेरो दममा तागत भएसम्म यो भ्रष्टाचार जुनै पनि पार्टी होस्, काङ्ग्रेस मात्रै होइन, एमाले मात्रै होइन, माओवादी जुनै पार्टीले पनि भ्रष्ट र अत्याचार देशलाई बर्बाद गर्ने, लुट्ने काम गर्छ भने त्यसको विरुद्धमा गणेश बज्राचार्य आवाज उठाइरहेको छ। एक्लै भए पनि आवाज उठाइरहेको छ। तर मलाई विश्वास छ नेपाली जनताले सत्य बोल्नेको साथ दिन्छ भनेर।
तपाईँ यसरी उफ्रिनु भयो कि सायद तपाईँ के भाइरल हुने मनले उफ्रिनु भयो?
मलाई भाइरल होइन, त्यो 3 करोड नेपालीको आमाको मुहारमा खुसी ल्याउनु छ मलाई।
ए
आज आमा बुवाको काख रित्तिएको छ। आमा बुवाले लाटपाट गरेर पालेर राखेको हुर्काएका छोराछोरीहरू आफ्नो देशलाई छोडेर खाडी मुलुक पठाउने बाध्यता भएको छ। त्यसलाई रोक्नुको लागि मैले आवाज उठाएको छु।
ठिक छ, समय दिनुभयो, आइदिनु भयो, कुल भइदिनुहोस्, सभ्य भइदिनुहोस्, अराजक नभइदिनुहोस्, अनुशासनलाई पालना गरिदिनुहोस्, नेपालको कानुनलाई सर्वोपरि मानिदिनुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार, हजुरलाई धन्यवाद।
हस्, हजुरले दुई शब्द बोल्नु दिनुभएकोमा हजुर मिडियालाई मुरी मुरी धन्यवाद।